Okay friends, welcome to the another class. सबैभन्दा पहिला त very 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 sorry class ल्याउन ढिलो गरेकोमा। Working on very big project, तर भिडियो रिलिज नहुँदासम्म भन्न एलाउड छैन। ओके, ढिलो नगरिकन आजको क्लास सुरु गरिहालौँ। तर त्योभन्दा अगाडि तपाईँहरूको लागि एउटा एकदमै जरुरी जानकारी। मलाई धेरै भिडियो एडिटरहरूले, स्पेसल्ली नयाँ सिक्दै गरेका अथवा आफैले सेल्फ टट युट्युबबाट अथवा अन्य कुनै माध्यमबाट अनलाइनबाट भिडियोहरू हेरेर सिक्नुभएको एडिटरहरूले धेरैले मेल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, सोध्नुहुन्छ कि मलाई सफ्टवेयर राम्रोसँग आउँछ, मैले यति वर्षदेखि भिडियो एडिटिङ प्र्याक्टिस गरिरहेको छु, तर जब क्लाइन्टको काम गर्छु नि, जब रियल लाइफमा गएर क्लाइन्टको काम गर्छु, मलाई थाहै हुँदैन कि भिडियो एडिट कहाँबाट सुरु गर्ने, कसरी एडिट गर्ने, कस्तो खालको भिडियो बनाउने, मलाई आइडिया नै बन्दैन, माइन्डमा कन्सेप्ट नै बन्दैन, सुरु नै कहाँबाट गर्ने थाहा हुँदैन, कन्फिडेन्ट आउँदैन भन्नुहुन्छ। यो हामी आफैले सेल्फ टट भिडियो एडिटर भनौँ, जसले युट्युबबाट अथवा अन्य कुनै प्लेटफर्मबाट अनलाइनबाट भिडियोहरू हेरेर सिक्नुभएको छ, आफैले प्र्याक्टिस गरेर सिक्नुभएको छ, उहाँहरूको प्रब्लम नै यही हो। हामीले यसरी भिडियो अथवा ट्युटोरियलहरू हेरेर सिक्दाखेरि के गल्ती गर्छौँ भन्दा सबै कुराहरू एकचोटि सिक्ने कोसिस गर्छौँ। हामीले जताततैबाट सिक्न सुरु गर्छौँ, एउटा स्टेप बाई स्टेप सिक्दैनौँ, बिचबिचबाट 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 सबै कुरा थोरै थोरै सिक्ने प्रयास गर्छौँ, जसले गर्दाखेरि त्यो भिडियो एडिटिङको बेस जुन जग हुन्छ, जुन कन्सेप्ट हुन्छ, त्यो हामीमा बनेकै हुँदैन। सो यो विषयमा एकदम इनडेप्थ कुराकानी गर्नेछु नेक्स्ट भिडियोमा। म भिडियो तयारी गर्दैछु, यो भिडियोको सुटिङ, एडिटिङ, अपलोड पछि त्यो भिडियोको लागि काम गर्ने तयारी गर्दैछु। यसको बारेमा कसरी सोल्युसन निकाल्न सकिन्छ, अब सिक्दै गर्नेको लागि कसरी सिक्नु ठिक हुन्छ र सिकिसकेका लागि कसरी अगाडि बढ्ने त भन्ने विषयमा डिटेल भिडियो आउँदैछ। नेक्स्ट भिडियो त्यो टपिकमा हुन्छ। आजलाई भने हाम्रो क्लासको भिडियो कन्टिन्यू गरौँ है त। हेलो नमस्कार, मेरो नाम हो RKD Suraj, professional video editor plus trainer. Video editing master class सिरिजमा तपाईँलाई स्वागत छ। लास्ट क्लासमा हामी एडिट पेजको बारेमा बेसिक इन्फर्मेसन लग्यौँ। आज पनि हामी एडिट पेजकै क्लासलाई एक्सटेन्ड गर्छौँ। अफकोर्स एडिट पेजमा धेरै एडभान्स फिचर्सहरू प्याक्ड छन्, सो हामी अझ केही दिन हाम्रो एडिट पेजलाई डिपली एक्सप्लोर गर्छौँ, because we are on the video editing master class, not on the tutorial. Okay, welcome to my computer screen. एउटा नयाँ प्रोजेक्ट क्रिएट गरौँ, new project, class day 6। Okay, हामीले सबैभन्दा पहिला प्रोजेक्टको बारेमा पढ्यौँ, हामीले मिडिया इम्पोर्टको बारेमा पढ्यौँ, यो पेजको बारेमा कम्प्लिटली पढ्यौँ, एडिट पेजको बारेमा बेसिक कुराहरू पढ्यौँ। आज हामी एडिट पेजकै क्लासलाई एक्सटेन्ड गर्छौँ। ओके, यदि टप लेफ्ट कर्नरमा हेर्नुभयो भने यहाँ केही मेनुहरू छन्। हामी सबै मेनु तथा सब मेनुहरू एक्सप्लोर गर्ने काम चाहिँ टप लेफ्टबाट सुरु गरौँ है त। सबैभन्दा टप लेफ्टमा दिएको छ एउटा एरो। एरोको मतलब हुन्छ यो जुन एरिया छ यो एरियालाई हामी टाइमलाइन एरियामा एक्सटेन्ड गर्न सक्छौँ। यहाँ क्लिक गरेर यो एरियालाई ठुलो बनाउन सक्छौँ अथवा सानो बनाउन सक्छौँ। ओके, पहिला माउस पोइन्टर अन गरौँ है त। ओके, माउस पोइन्टर हाइलाइट गरौँ। आजको क्लासको लागि स्पेसल्ली मैले एउटा भिडियो तयार गरेको छु। यो भिडियो इम्पोर्ट भइसक्यो। अब यसको हामीले टाइमलाइन क्रिएट गर्नुपर्ने हुन्छ, जस्तो कि हामीले हिजोको क्लासमा, लास्ट क्लासमा पढ्यौँ। टाइमलाइन भनेको हाम्रो प्रोजेक्टभित्रको सब प्रोजेक्ट हो भनेर हामीले लास्ट क्लासमा पढ्यौँ, जहाँ एउटा टाइमलाइनमा हामी एउटा भिडियो एडिट गर्छौँ भने एउटा प्रोजेक्टभित्र हामी मल्टिपल टाइमलाइन गराएर मल्टिपल भिडियो पनि एडिट गर्न सक्छौँ। ओके, त्योभन्दा पहिला एउटा फोल्डर क्रिएट गरौँ, नयाँ फोल्डर, यसलाई अल भिडियो नाम दियौँ, यसमा हाम्रो भिडियो इम्पोर्ट गरौँ। अझै एउटा फोल्डर क्रिएट गरौँ। फोल्डर क्रिएट गर्नको लागि राइट क्लिक न्यू बिन पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल सिफ्ट एन पनि डायल गरेर किबोर्डबाट पनि सर्टकटद्वारा गर्न सक्नुहुन्छ, जस्तो मैले भर्खरै गरेँ। र यो फोल्डरको नाममा डबल क्लिक गर्यो अथवा सिङ्गल क्लिक गर्यो नाममा भने चाहिँ रिनेम गर्न सकिन्छ। यसलाई गरौँ टाइमलाइन। यदि हामीले भिडियोलाई सिधै क्लिक एन्ड ड्र्याग गरेर हाम्रो टाइमलाइन एरियामा ल्यायौँ भने अटोमेटिकल्ली एउटा टाइमलाइन क्रिएट हुन्छ हाम्रो प्रोजेक्ट सेटिङको बेसमा। तर यदि हामीले प्रोजेक्ट सेटिङभन्दा डिफ्रेन्ट खालको सेटिङको टाइमलाइन बनाउनु छ भने चाहिँ right click timeline, create new timeline गरेर प्रोजेक्ट सेटिङमा अनटिक गरेर सेटिङ चेन्ज गरेर पनि हामीले टाइमलाइन क्रिएट गर्न सक्छौँ। ओके, यी सेटिङहरू एक्ज्याक्ट सेम सेटिङ हुन् जुन हामीले चाहिँ प्रोजेक्ट सेटिङको क्लास डे 2 वा 3 मा पढेको थियौँ, राइट? सो यो कुराहरू तपाईँहरूको लागि नयाँ छैन, यो कुराहरू सबै तपाईँले बुझिसक्नु भएको छ। अहिले हामीलाई एउटा मात्रै टाइमलाइन चाहिन्छ, सो मैले क्यान्सल गरेँ है त। ओके, हाम्रो भिडियो इम्पोर्ट भइसकेको छ। सबैभन्दा पहिला मिडिया पुलको बारेमा हामीले बुझ्यौँ। मिडिया पुलबाट हाम्रो मिडिया हेर्न सकिन्छ, छान्न सकिन्छ, अर्गनाइज गर्न सकिन्छ। ओके, अब नेक्स्ट मेनु छ इफेक्ट। जति पनि हाम्रो भिडियोमा इफेक्टहरू लगाइन्छ, टेक्स्टहरू लगाइन्छ, जति पनि ट्रान्जिसनहरू लगाइन्छ, साराका सारा कुराहरू हाम्रो इफेक्टभित्र दिएको हुन्छ। यदि हामीले इफेक्ट मेनुलाई क्लिक गऱ्यौँ भने, यदि तपाईँले फर्स्ट टाइम खोल्दै हुनुहुन्छ भने यसरी तीनवटा मात्रै मेनु देखिएको हुनसक्छ। सबैभन्दा माथि छ टुल बक्स। यदि यो टुल बक्सको साइडमा रहेको सानो एरोमा क्लिक गरेर हामी यहाँभित्रको सब मेनुहरू देख्न सकिन्छ। ओके, सबैभन्दा टपमा छ भिडियो ट्रान्जिसन।
भिडियो ट्रान्जिसनभित्र हामीलाई डिफल्ट विभिन्न ट्रान्जिसनहरू दिएको छ। जस्तो कि हाम्रो एरिया सानो भयो भने हामीले अघि मैले भनेको थिएँ यहाँ क्लिक गरेर एक्सटेन्ड गर्न सकिन्छ। यो सानो मेन्युमा यदि हामीले क्लिक गऱ्यौँ भने एक्सटेन्ड भएर यहाँ तलसम्म देख्न सकिन्छ, टाइमलाइन थोरै पछाडि धकेलिन्छ। ओके, यो भयो भने हामीलाई धेरै ठुलो एरिया इफेक्टहरूलाई देख्न सकिन्छ। यदि हामीलाई यो मेनु चाहिँदैन, जस्तो भिडियो ट्रान्जिसन क्लिक गरिसकेपछि यो ट्रान्जिसनहरू मात्रै हेर्नु छ भने यहाँ साइडमा रहेको सानो क्लिक विन्डोमा क्लिक गरेर कम्प्लिटली ट्रान्जिसन मात्रै पनि हेर्न सकिन्छ। फेरि हामीलाई यहाँबाट बाहिर निस्किनु पऱ्यो भने यहाँबाट क्लिक गरेर अन्य मेनुहरू पनि छान्न सकिन्छ। ओके, अहिले हामी भिडियो ट्रान्जिसनलाई मात्रै हेरौँ। भिडियो ट्रान्जिसनमा हामीलाई विभिन्न डिफल्ट ट्रान्जिसनहरू दिएको छ। भिडियो ट्रान्जिसनहरू डाभिन्ची रिजल्भका एकदम अपडेटेड र रियल लाइफमा प्र्याक्टिकल युज हुने खालका छन्। प्रिमियरहरू र अन्य सफ्टवेयरहरूमा अलि आउट अफ डेट भएका जस्ता ट्रान्जिसनहरू फिल हुन्छ भने। ओके, ट्रान्जिसन भनेको चाहिँ के हो त? यदि तपाईँहरू कम्प्लिट बिगिनर हुनुहुन्छ र ट्रान्जिसन भनेको नै बुझ्नुभएको छैन भने विभिन्न दुई अलग अलग क्लिपलाई एक आपसमा सिमलेसली जोड्नको लागि, स्मुथली जोड्नको लागि हामीले दुईवटा भिडियोको बिचमा एउटा केही इफेक्टहरू युज गर्छौँ जसलाई हामी ट्रान्जिसन भन्छौँ। ओके, बाई the way ट्रान्जिसनले काम कसरी गर्छ भन्दा अगाडिको क्लिप र पछाडिको केही क्लिपहरूलाई ब्लेन्ड गरेर मिक्स गरेर एउटा स्मुथ ट्रान्जिट, एउटा भिडियोदेखि अर्को भिडियोको त्यो ट्रान्सफर छ, ट्रान्जिट छ, त्यसलाई स्मुथ गराउने काम गर्छ। ओके, ट्रान्जिसनको बारेमा बेटर बुझ्नका लागि सबैभन्दा पहिला म एउटा अर्को भिडियो पनि इम्पोर्ट गर्छु है त। मिडियामा जाउँ, इम्पोर्ट गर्नको लागि फाइल इम्पोर्ट, यो भिडियो मेरो एफपिएसको क्लासको भिडियोलाई हामी इम्पोर्ट गरौँ है त। यो भिडियोलाई क्लिक एन्ड ड्र्याग गरेर फेरि हामी योभन्दा पछाडि राखिदिउँ। पहिला त यो भिडियोहरूलाई ट्रिम गरौँ, थोरै छोटो बनाउँ। ट्रिम गर्नको लागि ब्लेड टुल हिजो पनि हामीले पढ्यौँ, यसको बारेमा डिप डाउन गर्नै बाँकी छ, हामी यहाँबाट सुरु गरिरहेको छौँ राइट। अहिलेको लागि ब्लेडमा क्लिक गरेर तपाईँ भिडियो ट्रिम गर्न सक्नुहुन्छ, यहाँबाट ट्रिम गरिदिउँ है त, अथवा एउटा इन्डिङ पोइन्टबाट ट्रिम गरौँ। टाइमलाइन स्क्रोल गर्नको लागि माउसको मिडल माउस क्लिक गरेर यताउता सार्न सक्नुहुन्छ अथवा यहाँ तलबाट पनि सार्न सक्नुहुन्छ है त। ओके, यहाँबाट यसलाई कट गरिदिउँ, यहाँबाट पछाडिको भाग सबै डिलिट गरिदिउँ। ब्याक स्पेस अथवा डिलिट बटन प्रेस गरेर डिलिट, म ब्याक स्पेस अथवा डिलिट बटन प्रेस गरेर डिलिट गर्न सक्नुहुन्छ। ओके, यहाँबाट यसलाई फेरि कट गरिदिउँ, Right click, ripple delete. Okay, ripple delete गऱ्यो भने स्पेस पनि खाली ठाउँ र भिडियो एकैचोटि डिलिट हुन्छ। ओके, अडियोलाई म्युट गरिदिउँ। अब यहाँबाट के भइरह, भिडियो चेन्ज भइरह राइट। यहाँबाट भन्दा थोरै अझ कट गरौँ, यहाँनिरसम्म पुर्याउँ है त, cut, ripple delete. Okay, video change भयो राइट। अब यो भिडियो चेन्ज भएकोलाई स्मुथ बनाउनको लागि हामी यस बिचमा ट्रान्जिसनहरू एप्लाई गर्न सक्छौँ। सो भन्दा पहिलो ट्रान्जिसन हाम्रो मिडिया पुललाई बन्द गरौँ। एडेप्टिभ डिजल्भ भन्ने हाम्रो ट्रान्जिसन छ। यो ट्रान्जिसनलाई क्लिक एन्ड ड्र्याग गरेर हामी दुईवटा भिडियोको बिचमा यसरी राख्न सक्छौँ। हरेक ट्रान्जिसनमा तपाईँको भिडियो कस्तो देखिन्छ भनेर हभर गरेर पनि हेर्न सकिन्छ, प्रिभ्यू हेर्न सकिन्छ। जस्तो एडेप्टिभ डिजल्भ लगायो भने यो खालको ट्रान्जिसन हुन्छ, ब्लर डिजल्भमा यो खालको हुन्छ। यसरी सबै भिडियो ट्रान्जिसन लगाइसकेपछि कस्तो हुन्छ भनेर प्रिभ्यू पनि हेर्न सकिन्छ। सो भन्दा पहिला एडेप्टिभ डिजल्भ लगाइदिउँ, सरी, क्लिक एन्ड ड्र्याग यहाँ ल्याएर राख्ने। अब भिडियो प्ले गरौँ। Okay, smooth, some sort of smooth. Okay, हरेक कन्डिसनमा हरेक ट्रान्जिसनले काम गर्छ भन्ने छैन। हामी यसको बारेमा कस्तो खालको भिडियोमा, कस्तो खालको बेलामा, कस्तो खालको टाइममा, कस्तो खालको ट्रान्जिसन लगाउने यसको बारेमा पनि एक दिन डिटेल क्लास गर्नेछौँ। ओके, नेक्स्ट ट्रान्जिसन लगाइदिउँ। यो ट्रान्जिसनलाई सिलेक्ट गरेर डिलिट गऱ्यो भने डिलिट हुन्छ। ब्लर ट्रान्जिसन लगाउन सक्छौँ। ओके, यसमा चाहिँ यो बेटर फिट गरिरहेछ राइट। ओके, यो भिडियो हाम्रो कस्तो थियो, यस्तो खालको थियो, एकदम एब्रप्टली चेन्ज भएको थियो। ब्लर ट्रान्जिसन लगाएर हामीले यसलाई स्मुथ ट्रान्जिसन बनायो राइट, इन्ट्रेस्टिङ। ओके, अब यी ट्रान्जिसनहरू मध्येबाट तपाईँले यदि सबैभन्दा धेरै कुनै ट्रान्जिसन युज गर्नुहुन्छ भने त्यसलाई डिफल्ट ट्रान्जिसन पनि बनाउन सक्नुहुन्छ। हाम्रो किबोर्ड सर्टकट हुन्छ ट्रान्जिसनको लागि कन्ट्रोल एन्ड टी, कन्ट्रोलसँग टी प्रेस गर्नुभयो भने डिफल्ट रूपमा एउटा ट्रान्जिसन एप्लाई हुन्छ। त्यो ट्रान्जिसन तपाईँले कुनै पनि यिनमध्येबाट छान्न सक्नुहुन्छ। डिफल्ट रूपमा सफ्टवेयरले तपाईँलाई क्रस डिजल्भलाई दिएको हुन्छ। डिफल्ट ट्रान्जिसन कसरी छान्ने, कसरी थाहा पाउने भन्दा कुनै पनि ट्रान्जिसनको साइडमा रेड कलरको आइकन छ भने त्यो चाहिँ तपाईँको डिफल्ट ट्रान्जिसन हो। जस्तो मेरो लागि डिटेल डिजल्भ मैले राखेको छु, यहाँ रेड कलरको आइकन छ, यसलाई चेन्ज गर्न सकिन्छ। क्रस डिजल्भ राइट क्लिक गरेँ, सेट स्ट्यान्डर्ड ट्रान्जिसन, अब यो चाहिँ मेरो डिफल्ट ट्रान्जिसन भयो राइट। यो डिफल्ट ट्रान्जिसन एप्लाई गर्नको लागि यहाँ गएर मैले तानिरहनु पर्दैन, जोइन सिलेक्ट गरेर किबोर्डसँग कन्ट्रोलसँग टी, ओके, कन्ट्रोल टी गरेर म ट्रान्जिसन एप्लाई गर्न सक्छु। अब यहाँ तपाईँले देख्नुभयो भने दुईवटा ट्रान्जिसन एप्लाई भयो, अडियोमा पनि भिडियोमा पनि, किन भन्दा हाम्रो अडियो र भिडियो ट्र्याक लिङ्क्ड छ। ओके, यदि तपाईँलाई भिडियोमा मात्रै चाहिन्छ, अडियोमा चाहिँदैन भने यसलाई डिलिट गरौँ। किबोर्डमा अल्ट प्रेस गरेर, म्याकमा हुनुहुन्छ भने अप्सन प्रेस गरेर यो जोडिएको ठाउँमा क्लिक गर्नुभयो भने मात्रै भिडियो अथवा मात्रै अडियो सिलेक्ट हुन्छ। यसलाई सिलेक्ट गरेर कन्ट्रोलसँग टी गरेर हामी भिडियो मात्रै अथवा अडियोमा मात्रै ट्रान्जिसन एप्लाई गर्न सक्छौँ। ओके, अब हरेक ट्रान्जिसनको एउटा ड्युरेसन हुन्छ। यो ट्रान्जिसनको हामी टोटल ड्युरेसन चेन्ज गर्न सक्छौँ। यसको लागि यही ट्रान्जिसनको छेउमा माउसको कर्सरलाई लग्यो भने हाम्रो माउस कर्सर चेन्ज हुन्छ। यसलाई क्लिक गरेर ड्र्याग गर्न सक्छौँ हाम्रो ट्रान्जिसनको लेन्थ बढाउनको लागि। अब हाम्रो ट्रान्जिसन हेऱ्यो भने लामो भयो, राइट? अथवा यसलाई हामी छोटो बनाउन सक्छौँ, राइट? अथवा हामी इन्सपेक्टर प्यानलमा हेऱ्यौँ भने राइट साइडमा हाम्रो पहिला भिडियो र अडियो मात्रै यहाँ खुलेको थियो, अरू सबै ग्रेड आउट थियो, राइट? अहिले हाम्रो ट्रान्जिसन पनि खुलिसकेको छ, किन भन्दा अहिले हामीले ट्रान्जिसनमा क्लिक गरेका छौँ। ट्रान्जिसनको नाम देखाउँछ यहाँ, ड्युरेसन कति छ त, सेकेन्ड 0.3 सेकेन्डको छ, फ्रेम 6 फ्रेमको छ। फ्रेम भनेको के हो तपाईँहरूलाई थाहा छ, राइट? हामीले एफपिएसको क्लासमा फ्रेमको बारेमा डिटेलली पढेका थियौँ। अब यदि तपाईँले ट्रान्जिसन लगाउँदा, कुनै पनि ट्रान्जिसन लगाउँदा, मानव ट्रान्जिसनलाई सिलेक्ट एन्ड डिलिट गरेँ, ब्लर डिजल्भ तान्यो भने डिफल्ट रूपमा डाभिन्ची रिजल्भले एउटा टाइम दिएको हुन्छ, डिफल्ट रूपमा कति लेन्थको यो ट्रान्जिसन एप्लाई हुने भनेर। यदि त्यसलाई चाहिँ हर बार तपाईँले चेन्ज गर्न चाहनुहुन्न, तपाईँको डिफल्ट टाइम नै चेन्ज होस् चाहनुहुन्छ भने ड्युरेसन अथवा फ्रेम सिलेक्ट गरेर सेट एज डिफल्ट ड्युरेसन पनि गर्न सक्नुहुन्छ, ताकि हर बार ट्रान्जिसन एप्लाई गर्दा त्यही लेन्थको ट्रान्जिसन एप्लाई होस्। ओके, अब हामी के ट्रान्जिसनहरू एक्सप्लोर गरौँ, यसलाई डिलिट गरौँ। हामीसँग डिप टु कलर डिजल्भ भन्ने छ। यो ट्रान्जिसनले कुनै पनि कलर चुज गरेर तपाईँले भिडियो फेड हुँदाखेरि त्यो कलर आएर त्यही कलर फेड आउट भएर सुरु हुने टाइपको बनाउन सक्नुहुन्छ। डिफल्ट रूपमा ब्ल्याक दिएको हुन्छ। यो गऱ्यो भने यो खालको थोरै लामो बनाइदिउँ, यो खालको ट्रान्जिसन बन्छ। Very useful on the some emotional type of scene. अथवा यसको कलर पनि हामी चेन्ज गर्न सक्छौँ, व्हाइट गर्न सक्छौँ, राइट? ओके, अथवा यसलाई सम सर्ट अफ ब्लू अथवा कोही क्रिएटिभ कलर पनि गर्न सक्छौँ। हरेक ट्रान्जिसनलाई इन्सपेक्टरमा गएर केही हद तक ट्विक गर्न सक्छौँ, जस्तो कि यहाँ दिएको छ दुईवटा क्लिपको बिचमा राख्ने कि, एउटा क्लिपको छेउमा राख्ने कि, अर्को खालको क्लिपको छेउमा राख्ने कि, यो खालको अप्सन दिएको छ। स्टार्ट एन्ड इन्ड रेसियोहरू दिएको छ, is in आउटको अप्सनहरू दिएको छ। कि फ्रेम विन्डोमा हामी is in is आउटको बारेमा राम्रोसँग पढ्छौँ, अहिले कन्फ्युज नहौँ। अब चाहिँ अन्य ट्रान्जिसनहरू छ। एउटा ट्रान्जिसन चाहिँ एकदमै इन्ट्रेस्टिङ, स्मुथ कट भन्ने। यदि तपाईँसँग स्ट्रङ जिपियु छैन भने चाहिँ स्मुथ कटले कम्प्युटरै ह्याङ हुन पनि सक्छ। It's very GPU intensive transition. यसले चाहिँ तपाईँको कटलाई, तपाईँको दुईवटा भिडियोमा सेम सब्जेक्ट छन् भने, जस्तो कि कहिलेकाहीँ के हुन्छ भन्दा टकिङ हेड भिडियोहरूमा हामी बोल्दा बोल्दै बिचमा रोकिन्छौँ, पज हुन्छौँ। अनि त्यो पज भएको बेला जस्तो कि यो भिडियो हेर्नुहोस्, म तपाईँसँग कुरा गरिरहेको छु होइन, बिचमा म रोकेँ, अब मैले सुरु गरेँ। ओके, अब बिचमा मैले काट्दिएँ भने एउटा जम्प कट देखिन्छ, ठ्याक्कै यहाँनिर भिडियो काटेको रहेछ थाहा हुन्छ। यस्तो खालको जम्प कटको लागि इन्भिजिबल बनाउनको लागि smooth cut is very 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 useful. Okay, ट्रान्जिसनमा पनि हाम्रो विभिन्न किसिमका सब मेनुहरू छुट्याएको छ, जस्तो डिजल्भ छन्, आइरिस भनेर केही मेनुहरू दिएको छ, मोसन भनेर केही मेनुहरू दिएको छ। एक टाइपका ट्रान्जिसन, एक क्याटेगोरीका ट्रान्जिसनहरूलाई क्याटेगोरी छुट्याउने यहाँ काम गरेको छ। आइरिस भनेको यस्ता सेपहरूबाट यो खालको अथवा अन्डु यसलाई लगायो भने यो खालको विभिन्न सेपहरूबाट ट्रान्जिसनहरू जति पनि छन् त्यो आइरिसमा दिएको छ। र इच एन्ड एभ्री ट्रान्जिसनलाई इन्सपेक्टर प्यानलबाट हामी केही हदसम्म ट्विक गर्न सक्छौँ। ओके, जस्तो कि यो ट्रान्जिट स्लाइड ट्रान्जिसनलाई हेऱ्यो भने एउटा सिम्पल छ, एउटा भिडियोबाट माथिबाट अर्को भिडियो स्लाइड भएको छ, राइट? यसलाई केही इन्ट्रेस्टिङ बनाउन चाह्यौँ भने थोरै छोटो बनाउँ। अब यो स्लाइड ट्रान्जिसनलाई सिलेक्ट गरौँ, इन्सपेक्टरमा जाउँ। सबैभन्दा पहिला हामी लेफ्टबाट राइट, टपबाट बटम, बटमबाट टप सबै चुज गर्न सक्छौँ। डिरेक्सन इन कि आउट, यो भिडियो माथिबाट आइरहेछ बाहिर जाने कि के गर्ने चुज गर्न सक्छौँ। बोर्डर हामी यसलाई दिन सक्छौँ, फेदर दिन सक्छौँ। फेदरलाई अन गरिदिएर यदि हामीले थोरै बोर्डरलाई इन्क्रिज गरिदियौँ भने थोरै हाम्रो इन्डिङ एरिया यस्तो सार्प कट नभएर थोरै फेदर हुन्छ, ओके, फेड आउट हुन्छ। अनि यदि हामीले यसलाई मोसन ब्लर पनि अन गरिदियौँ भने अब हाम्रो ट्रान्जिसन कस्तो देखिन्छ है त, इन्ट्रेस्टिङ, राइट? पहिला हाम्रो ट्रान्जिसन कस्तो थियो, ओके, स्लाइडको यो खालको हाम्रो सार्प ट्रान्जिसन थियो भने यसमा थोरै हामीले फेदर एड गऱ्यौँ, मोसन ब्लर एड गऱ्यौँ। अब हाम्रो ट्रान्जिसन लिटल मोर इन्ट्रेस्टिङ, थोरै छोटो गरिदिउँ। ओके, अब हाम्रो ट्रान्जिसन केही इन्ट्रेस्टिङ भयो। ओके, सबै ट्रान्जिसनहरू केही हदसम्म हामी ट्विक गर्न सक्छौँ, इन्ट्रेस्टिङ बनाउन सक्छौँ हाम्रो निड अनुसार, र कतिपय ट्रान्जिसनहरू हामी आफ्नै क्रिएट पनि गर्न सक्छौँ। ट्रान्जिसन हामी फ्युजन पेजबाट क्रिएट गर्छौँ, पछि फ्युजन पेजमा पुगिसकेपछि हामी आफ्नै कस्टम ट्रान्जिसनहरू पनि क्रिएट गर्छौँ। ओके, सेपबाट खुल्नको लागि केही सेपहरू पनि दिएको छ, यो पनि ट्रान्जिसनहरू तपाईँ एक्सप्लोर गर्न सक्नुहुन्छ। फ्युजन ट्रान्जिसन, यहाँ धेरै धेरै इन्ट्रेस्टिङ क्रिएटिभ ट्रान्जिसनहरू छन्, कोही कोही जिपियु सिपियु हेभी पनि छन्, तपाईँले आफैले एक्सप्लोर गर्नुहोला। र यो फ्युजनका जति पनि ट्रान्जिसनहरू छन्, यदि हामीले एजीलाई एप्लाई गऱ्यौँ भने यसमा एकदम धेरै कन्ट्रोलहरू हामी पाउँछौँ। जस्तो कि यहाँ माथिका ट्रान्जिसनहरूमा भन्दा यसमा एकदम धेरै कन्ट्रोलहरू हामी यहाँ फ्युजन ट्रान्जिसनमा पाउँछौँ, राइट। र यति मात्रै होइन कि यो फ्युजनका जति पनि ट्रान्जिसनहरू छन्, यी ट्रान्जिसनहरूलाई हामीले क्लिक गरेर, राइट क्लिक गरेर ओपन इन फ्युजन पेज गरेर एडिट पनि गर्न सक्छौँ। यसका सोर्स, जुन सोर्स जसरी हामीले दाभिन्ची रिजल्भ सफ्टवेयरले हामीलाई दिएको छ, बनाएर दिएको छ, त्यसको सोर्स नै एडिट गरेर आफ्नो निड अनुसार नयाँ टाइपको ट्रान्जिसन बनाएर त्यसलाई फेरि प्रिसेट बनाएर सेभ गरेर हामीले एडिट पेजमा पनि ल्याउन सक्छौँ। ओके, यो हाम्रो रिजल्भले दिएको सोर्स भयो यो ट्रान्जिसनको, यसलाई हामी एडिट पनि गर्न सक्छौँ, फ्युजनमा गर्नेछौँ। As I told you, DaVinci Resolve is extremely powerful software. Okay, धेरै खालको ट्रान्जिसनहरू छन्, ग्लिच भयो, elastic rubber band, box twist, यी खालका अमेजिङ अमेजिङ ट्रान्जिसनहरू छन्। यो खालको भयो। अर्को यहाँ ग्लो भन्ने पनि छ, एकदम हाइली युज हुने खालको, यो खालको pan up, pan left, amazing transition once again, and burn away, very creative transition, and tile wipes, amazing. Okay, एकदम राम्रो राम्रो खालको ट्रान्जिसन छ। सबै कुराहरू म एक्सप्लोर गरिनँ, यी ट्रान्जिसनहरू तपाईँ आफै सेल्फ एक्सप्लोर गर्न सक्नुहुन्छ। ओके, मेनु खोलौँ। भिडियो ट्रान्जिसनको बारेमा हामीले पढ्यौँ। अडियो ट्रान्जिसनमा मात्रै तिनवटा मात्रै ट्रान्जिसन दिएको छ, किनभने भिडियोमा जस्तो विभिन्न क्रिएटिभ ट्रान्जिसन अडियोमा हुँदैन, राइट। क्रस डिजल्भ र क्रस फेड चाहिँ उस्तै खालको काम गर्छन्, अगाडि पछाडिको अडियोलाई यसले चाहिँ थोरै ब्लेन्ड गरेर स्मुथ बनाइदिन्छ। जस्तो कि यही अडियोलाई हामीले सुन्यो भने
तपाईँ कुनै भिडियो
यो खालको एकदम हेरास टाइपकोलाई यदि हामीले यो click and drag, right, audio ट्रान्जिसनलाई पनि केही हदसम्म हामी यहाँबाट एडिट गर्न सक्छौँ। थोरै लामो बनाइदिउँ, लिटल स्मुथ, राइट, एकदम एउटा बन्द भएर एकदम स्ट्रेटली अर्को चाहिँ सुरु हुन फेड आउट गरेर स्मुथ बनाइन्छ। ओके, वान मोर प्रब्लम, यदि तपाईँले भिडियो ट्रान्जिसन लगाउनु भएको छ, पछि अडियो ट्रान्जिसन लगाउनु भयो, अलग अलग लगाउनु भयो, एउटा लामो छोटो छ अथवा एउटालाई अलग्गै एडिट गर्नु पऱ्यो भने चाहिँ अब हुन्न, सिलेक्ट गर्नुभयो भने दुइटै एकैचोटि ठुलो या सानो हुन्छ, राइट। यसको लागि अगेन अप्सन अथवा अल्ट प्रेस गरेर क्लिक गर्नुभयो भने एउटा मात्रै क्लिक हुन्छ, then you can manipulate. But always remember, alt option click गरेर छोडेर म्यानिपुलेट गर्यो भने फेरि पनि दुइटै चेन्ज हुन्छ। So click and hold that button, alt option click hold and then change the duration or any other things. Okay, good. Crossfade -3 dB, cross +3 dB, crossfade 0 dB। Crossfade गर्दाखेरि भिडियो अडियो ब्लेन्ड गर्दाखेरि चाहिँ थोरै डिबी घटाएर, भोल्युम घटाएर क्रसफेड गर्ने कि बढाएर गर्ने कि 0 डिबीमा गर्ने भन्ने हुन्छ। 99% केसमा तपाईँ 0 डिबीवाला नै युज गर्नुहुन्छ। कोही कोही कहिले काहीँ क्रिएटिभ पर्पजको लागि +3 -3 पनि युज गर्नुपर्ने हुन्छ। एनी टाइप अफ ट्रान्जिसनमा कुनै पनि खालको प्रब्लम आयो भने अगेन हाम्रो फेसबुक ग्रुप छ, लिङ्क डिस्क्रिप्सनमा छ, सोध्न सक्नुहुन्छ कुनै पनि ट्रान्जिसनसँग रिलेटेड कुनै पनि टाइपको प्रब्लम आयो भने। ओके, अहिले भने आजको क्लास यति गरौँ। छिटोभन्दा छिटो नेक्स्ट क्लास लिएर आउनेछु। Keep learning, keep exploring. Bye bye.